रूपन्देही जिल्लाको बुटोलबाट सोमपाल कामीका भाइ रमेश विश्वकर्मा सँगै उपस्थित भएका छौँ। नमस्कार, म महेन्द्र कौशल। आज हामी रमेश विश्वकर्माका थरी थरी गीत सुन्नेछौँ। कार्यक्रमको सुरुवातमै पहिलो कोसेली तपाईँलाई सुनाउँदैछौँ, ल सुन्नुहोस्।
जुन र घामको टाढाको दूरी सँगै हुन्छन् अचानक खुकुरी, एउटै कुरा भन्नु थियो यति मात्रै भन्छु, तिमीलाई धेरै माया गर्ने मेरै गल्ती हो भने, सास रहन्जेल यस्तो गल्ती गरिरहन्छु। तिमीलाई धेरै माया गर्ने मेरै गल्ती हो भने, सास रहन्जेल यस्तो गल्ती गरिरहन्छु।
मन छुने गीत गाइदिनु भयो सुरुमै।
होला र।
अनि हो नि, अनि तपाईँ त गीत गाउने मान्छे, पछिल्लो क्रममा के गर्दै हुनुहुन्छ?
हजुर, पछिल्लो क्रममा चाहिँ म अहिले चाहिँ जब गरिरहेको छु होइन, जब गर्दै गीत सङ्गीत भन्दै हिँडिरहेको छु भनौँ न।
त्यही त, हामीले पहिलो भिडियो गरायौँ, यो दोस्रो इन्टरभ्यू, अनि प्रतिक्रिया कस्तो पाउनु भएको छ नि दर्शक?
हजुर हजुर। प्रतिक्रिया चाहिँ एकदम होइन पोजिटिभली नै आहा, राम्रै छ, राम्रो छ होइन, भोइस राम्रो छ, अगाडि बढ, शुभकामना भन्ने धेरैले नै भन्नुभएको छ।
तपाईँ चाहिँ सोमपाल कामीको भाइ, त्यही त, सोमपाल कामी उहाँ क्रिकेटमा अगाडि, तपाईँ गीत सङ्गीतमा यसरी पाइला चाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि कहिलेकाहीँ सोच्नुहुन्छ होला नि, कहिलेकाहीँ होइन घरमा बस्दाखेरि मैले गीत सङ्गीतमै लागेर आफ्नो लाइफ सेटल गर्न सक्छु कि जस्तो लाग्छ?
हजुर। होइन, अब त्यहाँसम्म त अहिले चाहिँ सोचेको छैन होइन, अब गीत सङ्गीतमै लागेर आफ्नो लाइफ सेटल गर्छु भन्ने चाहिँ सोचिरहेको छैन होइन। होइन गर्दै जाउँ न होइन, गर्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ भन्ने कुरा चाहिँ हो।
तपाईँले सानैदेखि गीत गाउँछु भन्नुभयो?
म चाहिँ सानैदेखि चाहिँ गीत गाउँथेँ
ए, सानैदेखि कलाकार।
भनौँ न अब।
अनि त्यही त, तपाईँलाई कहिलेकाहीँ हुन्छ नि रेस्टुरेन्टमा आउने दर्शकहरू आफ्ना फ्यानहरू भेटिन्छन् होला होइन, भेटिनुहुन्छ होला, त्यति बेला लौ रमेश यसो होइन काम छोडेर गीत गाइदिनु पर्यो भन्ने रेकर्डहरू भेटाउनु भएको छ?
हजुर हजुर हजुर। नै त्यस्तो चाहिँ भेटाएको छैन। अहिले चाहिँ पछिल्लो समय चाहिँ जब मैले सबभन्दा अगाडि इन्टरभ्यू दिएको थिएँ नि, त्यसपछि चाहिँ धेरै भेटाइसकेको छु भनौँ न।
ए
एसएमएस पनि आइरहन्छ होइन, म्यासेज बक्समा हजुरको म बिग फ्यान भन्दै एसएमएस गरिरहेको हुन्छन् धेरै साथीहरूले होइन, खुसी लाग्छ।
त्यही त। अनि अहिले पाइला चाल्दै हुनुहुन्छ गीत सङ्गीतमा, गीत सङ्गीतमै एउटा सफलता खोज्दै अगाडि बढिराख्नु भएको छ।
हजुर एकदमै। हजुर,
यसको अन्तरालमा एउटा गीत सुन्छौँ, अब कुन गीत सुनाउनुहुन्छ?
म अलिकति केही वर्ष पहिले निस्केको अलिकति पुरानो गीत गाउन चाहन्छु।
लौ न।
धेरै खाए भेटेन दबाईले, मर्छ होला भन्दैछन् सबैले, बाँच्ने आदर टुटेपछि सानो कहाँ छौ भनी नखोज, के छ भनी नसोध, बिरामी छु म तिमीबाट छुटेपछि सानो, कहाँ छौ भनी नखोज, के छ भनी नसोध, बिरामी छु म तिमीबाट छुटेपछि सानो। हजुर
आहा। अनि म्युजिक क्लास चाहिँ कुन म्युजिक क्लास जानुहुन्छ नि?
नै म्युजिक क्लास चाहिँ म गरेँ जान,
ए जानुहुन्न? कसरी बन्यो यस्तो मिठो स्वर?
खै मलाई पनि थाहा छैन।
त्यही त, हामीले पहिलो इन्टरभ्यूमा गीत सुन्यौँ, अहिलेको दोस्रो इन्टरभ्यू, पहिलो इन्टरभ्यूको गीतभन्दा अहिलेको झन् निखार रहेछ, कतै सिक्नु भएको छ कि जस्तो मलाई लाग्यो।
हजुर हजुर। नै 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 म कतै सिकेको छैन।
दर्शकलाई ढाँटेको त होइन नि?
नै नै होइन।
ठिक छ, यो चाहिँ गड गिफ्ट है।
हजुर एकदमै त्यही भनौँ न।
एहे, अनि गाउँतिर नगएको कति भयो तपाईँ?
गाउँतिर चाहिँ म अस्ति भर्खर गएर आएको, आज कति सन्डे अनुसार लगभग एक हप्ता भयो जति भयो सायद।
ए ए अनि मम्मीले के भन्नुभयो, बुवाले के भन्नुभयो इन्टरभ्यू हेरिसकेपछि?
खुसी हुनुभएको थियो होइन, अलिकति त्यही नै हो, त्यही भनौँ न,
ए त्यही त। अनि सोमपाल कामी दाईसँग पनि पुग्यो होला यो भिडियो।
सायद हेरेको भए पुग्यो होला भनौँ न।
त्यही त। अनि केही प्रतिक्रिया पाउनुभयो?
नै प्रतिक्रिया चाहिँ पाएको छैन। उहाँको बुवा मम्मीले चाहिँ मलाई कल गर्नुभएको थियो, ठुलो बुवा ठुलो मम्मीले चाहिँ मलाई कल गर्नुभएको थियो होइन, धेरै अमिलो पिरो खाने नगर बाबु, यताउति स्वर बिग्रिन्छ ह्यान त्यान भन्नुभएको थियो होइन।
ए के भन्नुहुन्थ्यो? ए सुझाव दिनुभयो।
हजुर, सुझाव दिनुभएको थियो उहाँले चाहिँ, ठुलो बुवा ठुलो मम्मीले चाहिँ फोन गर्नुभएको थियो मलाई इन्डियादेखि।
ए त्यही त, अमिलो पिरोले अलिकति घाँटी बिग्रिन्छ भनेर होला। ए त्यही त, त्यो चाहिँ ख्याल गर्नु पर्यो।
सायद त्यही नै होला।
त्यही त। अनि बुवा मम्मीले कहिलेकाहीँ गीत गा ल छोरा अगाडि बढ भनेर भन्नुहुन्छ?
नै भन्नुहुन्छ। अनि मेरो सपनै छ त। अनि
त्यही त। बुवाले के गर्नुहुन्छ?
बुवा चाहिँ भर्खर अस्ति भर्खर चाहिँ विदेशबाट आउनुभयो, मम्मीले चाहिँ घरायसी काम गर्ने, त्यही त गृहिणी।
ए अनि मम्मीले? ए अनि आमाको मायालाई सम्झेर एउटा गीत सुन्छौँ अब।
आमाको मायालाई सम्झेर, आमाको माया त अब सधैँ हो र आमाको माया त होइन।
त्यही त, सम्झेर यति बेला बुटोलबाट हामीले गुल्मी भएको आमालाई सम्झिँदैछौँ। कुन गीतबाट सम्झिने ल सुनाउनुहोस्।
ल म चाहिँ बसन्त थापाको एउटा पञ्चे बाजा गीत गाउँछु होइन। बाहिर झरी लागे पनि, बाहिर झरी लागे पनि मनमा घाम लाग्यो, नाच्न गाउन जानेको नि आज काम लाग्यो, आलु मिठो तारा खोलाको, हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको, हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको। हजुर यति नै।
कति मिठो गीत। मलाई त फेरि यस्तो हुन्छ कि गीत सङ्गीतमा लागेको मान्छे अनि मैले इन्टरभ्यू लिन थालेँ भने गीत मात्रै गाउन लगाउँछु कि।
हजुर हजुर,
कस्तो लाग्दैछ हामीसँग?
सायद हजुर पनि सङ्गीत प्रेमी भएरै होला सायद होइन, भनौँ न।
ठिक छ। अनि हामी अहिले दोस्रो भेट हाम्रो कस्तो लाग्दैछ नि?
हजुर हजुर, होइन एकदम खुसी खुसी लागेको छ होइन। पहिलो इन्टरभ्यू होइन, पहिलो मेरो अन्तर्वार्ता हेरेर जति पनि दर्शक श्रोताहरूले माया गरिदिनु भएको थियो त्योभन्दा पनि अझै बढी माया गरिदिनु होला होइन। माया धेरैले गर्नुभएको थियो होइन, खुसी लागेको छ होइन एकदम।
ठिक छ। फेरि अब हामी कार्यक्रमको अन्तिमतर्फ छौँ।
हजुर
कुनै एउटा गीत सुन्छौँ अनि बिदा हुन्छ, हुन्छ?
हस् हुन्छ,
लौ न, कुन गीत सुनाउने?
म चाहिँ ल मैले गीतबाट सुरु गर्छु। हस्।
ल लौ न, लौ न।
गाउँ भए नि गुल्मीमा घर छ का, गुल्मीमा घर छ का, रिडी खोला पुल तर्न पर्छ का, ओइ गाउँमा घर छ का, गरी खान सक्दिन नभन ओइ बानी पर्छ का, गुल्मीमा घर छ का, गुल्मीमा घर छ का, रिडी खोला पुल तर्न पर्छ का, ओइ गाउँमा घर छ का, गरी खान सक्दिन नभन ओइ बानी पर्छ का, तिमलाई बानी पर्छ का। हजुर त्यही नै।
जति सुन्यो थाक्दै थाक्दिनँ त म त गीत है।
हजुर एकदम।
अनि ठिक छ, हामी अब कार्यक्रमको अन्तिमतर्फ छौँ।
हजुर।
यति बेला धेरै दर्शकले हेर्नु भएको छ, अनि पहिला दर्शकले पनि अब खोजी खोजी हेर्नेवाला हुनुहुन्छ, उहाँको लागि के सन्देश छोड्नुहुन्छ अन्तिममा?
हजुर। हजुर हजुर। म दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, मेरो पहिलो अन्तर्वार्ता हेरेर धेरै माया गर्नुभएको थियो होइन, एकदम खुसी नै छु हजुरहरूप्रति, एकदम आभारी छु होइन। अझै पनि यहाँभन्दा बढी एकदम माया गरिदिनु होला होइन, मेरो आवाज मनपर्छ भने लाइक कमेन्ट अनि सेयर गरिदिनु होला होइन, सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। र अमलाबोट अनलाइन मिडियासँग जोडिनु भएको छैन भने पनि जोडिँदै गर्नु होला होइन, त्यही नै हो। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामी सोमपाल कामीका भाइ रमेश विश्वकर्मासँग दोस्रो अन्तर्वार्तामा जोडिएका थियौँ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। म पनि ओझेलिन्छु, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।